मधेसमा कमी कमजोरी भएको छ सङ्गठन र त्यसलाई उजागर गर्नको लागि तपाईँलाई चतुर खेलाडी भनेर भनिन्छ नि, तपाईँ यहाँ मधेसमा आएर तपाईँ चतुराई गर्न खोज्नु भएको भनेर मधेसका जनताहरूको आरोप छ।
अब यो मधेसको जनताको आरोप बिल्कुल होइन।
क्यामेरा माइकमै भनेको सर, ठिकै छ, क्यामेरामै।
मधेसको जनताले त हृदय खोलेर मलाई र मेरो टिमलाई स्वागत गरेको छ, सम्मान गरेको छ, खुसी साथ खुवाएको छ, राखेको छ। यो तपाईँले भनेको कुरा केही हिजोका मधेसवादी आफूलाई मसिया ठान्ने पार्टीहरू आत्तिएको छन्। माओवादीको यो हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानबाट छटपटाएको हुनाले चाहिँ तपाईँले अहिले भने जस्तो उनीहरूले भने हो। म जहाँ गए पनि मधेसप्रति र सिराहाप्रतिको मेरो सम्बन्ध एजिटिज छ, जस्ताको तस्तै छ। किनकि माओवादीले नै मधेसी जनताको आत्मसम्मानको लागि, मधेसी जनताको पहिचान र अधिकारको निम्ति, सङ्घीयताको निम्ति, समावेशिता समानुपातिकताको निम्ति हजारौँको बलिदान दिएर त्यसलाई स्थापित गरेको पार्टी थियो माओवादी। मधेसी जनताको प्रत्यक्ष फाइदाको निम्ति हामीले नीति कार्यक्रम र बजेटमा सबभन्दा बढी मधेसलाई, कर्णालीलाई र सुदूरपश्चिमलाई महत्त्व दिएर बजेट पनि छुट्याइएको छ। मधेसी जनताको लागि नागरिकताको समस्या थियो, माओवादी केन्द्रकै नेतृत्वको सरकारले त्यसलाई समाधान गर्ने ढोका खोलिदियो। मधेसमा मिटर ब्याज पीडितको समस्या थियो, माओवादीले नै ऐन बनाएर त्यसलाई समाधान गर्ने प्रक्रिया अगाडि बढाए। हुलाकी मार्ग केन्द्रित अभियान गर्दै गर्दा र आज यो महोत्तरीसम्म आइपुग्दा ठुलो उभार हामीले जनतामा देखेका छौँ। मैले त 64 फर्किने सङ्केत प्रष्टै देखेको छु झापादेखि यहाँसम्म आउँदा। केही भ्रष्टाचारीहरू, दलालहरू, बिचौलिया जसलाई हामीले भन्छौँ, ती सबै मिलेर षड्यन्त्रपूर्ण ढङ्गले भ्रष्टाचारी बचाउनको लागि बनेको सरकार हो अहिलेको सरकार।
किनभने मेरो बुवा आफै सर तपाईँको पार्टीमै लागेको छ पहिलादेखि र उहाँलाई अहिलेको अवस्था कस्तो भइदिएको छ भने उहाँलाई मलाई पनि भन्न बाध्य हुन्छु, उहाँलाई भन्छु यो माओवादी केन्द्र छाडिदिनुपर्छ। किनभने म स्पष्ट भन्छु तपाईँलाई, पहिला शहीद भएका थिए, तपाईँ पनि सरकारमा कतिचोटि बस्नुभयो, तर शहीदहरू अहिलेसम्म पनि न्याय पाएका छैनन् जस्तो अवस्थाहरू अहिले पनि उहाँहरू पीडित छन्।
त्यो तपाईँले
सर के भन्नुहुन्छ उहाँहरू एउटा सानो बच्चालाई?
अब यो पनि तपाईँले नबुझेको रहेछ भन्ने कुरा मैले बुझेँ, तपाईँलाई थाहा रहेनछ भन्ने कुरा। अहिले माओवादी केन्द्रको नेतृत्वको सरकार भएको बेलामा जनयुद्धका हजारौं शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर।
दर्शकवृन्द, आज तपाईँहरूलाई एउटा विशेष कार्यक्रम अन्तर्गत एउटा व्यक्तित्व, जुन व्यक्तित्वको नाउँ भन्नु परेन, एउटा अर्कै छवि भएको व्यक्तित्व र तपाईँहरूलाई थाहा होला राजनीतिको चतुर खेलाडी भनेर चिनिने हाम्रो पूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यू, यो अहिले मधेस अभियान अन्तर्गत एउटा अभियान थालिएको छ, जागरण अभियान, र उहाँसँग एउटा सानो र मिठो समय लिएको छौँ केही कुरा गर्नको निम्ति। फर्स्ट अफ अल उहाँलाई स्वागत गरौँ, त्यसपछि कुरा गर्नेछौँ। फर्स्ट अफ अल स्वागत छ सर।
धन्यवाद तपाईँ र तपाईँको टिमलाई।
धन्यवाद सर। सर्वप्रथम के छ भने तपाईँ सिराहा भनेको भन्नुभयो नेतृत्व दिलाउने जिल्ला, तर तपाईँ 74 पछि तपाईँ गोर्खा 2 केन्द्रित हुनुभयो सर, यसको वास्तविकता के हो र फेरि तपाईँ सङ्केत दिनुभएको छ कि सिराहाको अलिकति पोजिटिभनेस के छ सर, यसको वास्तविकता?
पहिलो कुरा सिराहापछि म गोर्खा गएको होइन, तपाईँहरूलाई इन्फर्मेसन सही आएको रहेनछ। म सिराहापछि चितवन गएको हो, मेरो आफ्नो गृह जिल्लामा गएको हो र चितवनपछि मात्रै म गोर्खा गएको हो। तर म जहाँ गए पनि मधेसप्रति र सिराहाप्रतिको मेरो सम्बन्ध एजिटिज छ, जस्ताको तस्तै छ। मैले त्यसकारण यो अहिले हुलाकी मार्ग केन्द्रित मधेस जागरण, तराई मधेस जागरण अभियानको क्रममा सिराहा छिर्दै गर्दा पनि मैले भने म त माइती आए जस्तो लाग्छ सिराहा आउँदाखेरि, भन्नुको तात्पर्य त्यही हो। मधेसको जनताप्रतिको मैले चाहिँ सिराहामा चुनाव लड्दै गर्दा र त्योभन्दा पहिला पनि आन्दोलनकै क्रममा पनि मधेसी जनतासँगको सम्बन्धलाई मैले परिभाषित गरेको थिएँ, तपाईँलाई थाहा छँदैछ।
यो कुरा सुनेर एकदम खुसी लाग्यो सर। तर के छ भने 2064तिर तपाईँको एउटा अर्कै मधेसमा तपाईँको अर्कै लेभलको छवि थियो माओवादी केन्द्रको, तर अहिले हेर्दै जाँदा यहाँ अलिकति कमजोर भएको छ सङ्गठन। यसको लाग्दैन सर यो केही त्रुटि भएको छ तपाईँहरूकोबाट र तपाईँ सरकारमा भएको बेलामा?
हजुर, पहिलो कुरा तपाईँले ठिकै भन्नुभयो, 64मा तराई मधेसमा माओवादीमय भएकै थियो आम रूपमा, र त्यसो हुनुको कारण पनि थियो किनकि माओवादीले नै मधेसी जनताको आत्मसम्मानको लागि, मधेसी जनताको पहिचान र अधिकारको निम्ति, सङ्घीयताको निम्ति, समावेशिता समानुपातिकताको निम्ति हजारौँको बलिदान दिएर त्यसलाई स्थापित गरेको पार्टी थियो माओवादी, पहिलो। दोस्रो कुरा, माओवादी त्यस्तो पार्टी हो जसले मधेसी जनताको मुक्तिको लागि भनेर सबभन्दा पहिला मधेसी राष्ट्रिय मुक्ति मोर्चा बनाएको थियो भूमिगत जनयुद्धकै बेलामा।
दोस्रो त्यो कारणले पनि र मधेसी बुद्धिजीवीसँग मेरो लगातार भूमिगत अवस्थामा पनि अन्तर्क्रिया भइराख्थ्यो। यो सबै कारणले मधेसी जनताले के महसुस गर्यो भने माओवादीले नै मधेसी जनताको पहिचान र अधिकार।
तर चुक्नुभयो तपाईँहरू लाग्दैन
तर सुन, म भन्दैछु, तर त्यो भएपछि एउटा कुरा त 64को निर्वाचनपछि हामीले आफ्नो पार्टीलाई एकताबद्ध राख्न सकेनौँ। सबभन्दा ठुलो समस्या भन्नुहोस्, कमी भन्नुहोस्, अब त्यो भयो। पार्टी एकताबद्ध रहिराखेको भए सायद मधेसमा हामी कमजोर देखिने थिएनौँ। दोस्रो कुरा चाहिँ हाम्रा विरुद्ध निकै ठुला ठुला षड्यन्त्रहरू पनि भए, किनभने पहाडमा त माओवादीको छँदै थियो, अब मधेस पनि माओवादीको भएपछि नेपालै माओवादीको हुने भयो भनेर संसारभरिका प्रतिक्रियावादीहरू, साम्राज्यवादीहरू सबै पनि लागे, यो देशभित्रका प्रतिक्रियावादी पनि लागे, ठुल्ठुला षड्यन्त्र भए। तपाईँहरूले यो कुरा कतिको हिसाब गर्नुभएको छ, म अहिले लामो व्याख्या त गर्न चाहन्न।
सर? एउटा कुरा के छ भने जनतासँग माओवादी अहिले जागरण अभियान चलिरहेको छ मधेस केन्द्रित, र जनताहरू के भनिरहेको छ भने यहाँ हामीलाई यो जागरण अभियान होइन, रोजगारी, शिक्षा, स्वास्थ्य, सडक चाहिएको थियो, तर त्यहाँ पनि तपाईँ सरकारमा हुन् भएको बेला चुक्नुभयो भनेर आरोपहरू लगाइरहेको छ, त्यसलाई कसरी खण्डन गर्नु?
गलत आरोप लगाइराखेको छ। मधेसी जनताको प्रत्यक्ष फाइदाको निम्ति हामीले नीति कार्यक्रम र बजेटमा सबभन्दा बढी मधेसलाई, कर्णालीलाई र सुदूरपश्चिमलाई महत्त्व दिएर बजेट पनि छुट्याइएको छ र नीति कार्यक्रममा त्यसको व्यवस्था पनि गरेको छ, पहिलो कुरा। दोस्रो कुरा, मधेसी जनताको लागि नागरिकताको समस्या थियो, माओवादी केन्द्रकै नेतृत्वको सरकारले त्यसलाई समाधान गर्ने ढोका खोलिदियो। मधेसमा मिटर ब्याज पीडितको समस्या थियो, माओवादीले नै ऐन बनाएर त्यसलाई समाधान गर्ने प्रक्रिया अगाडि बढायो। अनि माओवादीले नै फेरि मधेसमा अलि ठुला परियोजना लैजानुपर्छ भनेर चाहे त्यो मरिन सुनकोशी डाइभर्सनको कुरा होस्, धेरै चाहिँ यस क्षेत्रको सिँचाइको लागि या फास्ट ट्र्याक मैले नै शिलान्यास गरेको तपाईँहरूलाई थाहा छ निजगढमा, तपाईँहरूलाई त्यो पनि थाहा छ। अब निजगढ एयरपोर्ट निर्माणसँग सम्बन्धित कुरा मधेसी जनताको आर्थिक समुन्नतिको निम्ति नै गरेको हो। त्यस कारण माओवादीले गरेन भन्ने भाषा बनाउन खोजेको छ नि, तपाईँ जस्तो पत्रकारले चिर्दिनु पर्ने हुन्छ त्यो कुरालाई। त्यो सत्य होइन, त्यो झुटो कुरा हो, त्यो त्यस्तो होइन। माओवादीले मात्रै मधेसी जनताको सम्मानको लागि पनि, पहिचानको लागि पनि, यहाँको आर्थिक विकास र समृद्धिको लागि पनि इमान्दारिता साथ माओवादीले काम गरेको छ। र पछिल्लोचोटि भ्रष्टाचारका विरुद्ध अभियान भन्नुहोस् या सामाजिक न्यायको कुरा गरौँ, ती सबैमा हामीले नै पहलकदमी लिएका छौँ। र अहिले हुलाकी मार्ग केन्द्रित अभियान गर्दै गर्दा र आज यो महोत्तरीसम्म आइपुग्दा ठुलो उभार हामीले जनतामा देखेका छौँ। मैले त 64 फर्किने सङ्केत प्रष्टै देखेको छु झापादेखि यहाँसम्म आउँदा। त
अहिलेको राजनीतिलाई कसरी हेर्नुहुन्छ सर? अहिलेको राजनीतिक पृष्ठभूमि कस्तो लाग्दैछ तपाईँलाई?
अहिलेको राजनीति भनेको मेरो नेतृत्वको सरकारले भ्रष्टाचारका विरुद्ध अभियान छेडेको थियो, यो त तपाईँहरूले देख्नुभएकै छ। मेरो नेतृत्वको सरकारले सामाजिक न्यायको पक्षमा र सामाजिक विभेदका विरुद्ध अभियान छेडेको थियो। मेरो नेतृत्वको सरकारले आर्थिक सङ्कटबाट देशलाई राहत दिने अगाडि एकपछि अर्को कदम चालेको थियो। त्यसकारण त्यो सबै भएपछि केही भ्रष्टाचारीहरू, दलालहरू, बिचौलिया जसलाई हामीले भन्छौँ, ती सबै मिलेर षड्यन्त्रपूर्ण ढङ्गले भ्रष्टाचारी बचाउनको लागि बनेको सरकार हो अहिलेको सरकार। सुशासनको निम्ति बनेको सरकार होइन, सामाजिक न्यायको निम्ति होइन, विभेदको निम्ति बनेको सरकार हो। मलाई लाग्छ अहिले तराई मधेसमा जनताले यो कुरा बुझ्दै गएको देखेको छु मैले। त्यसकारण अब मानिसहरूले त भन्छन्, अब तपाईँ हामीले देखेका छौँ नि, अहिले प्रधानमन्त्री चाहिँ जहाँ जाँदा पनि विरोध भइरहेछ। हुँदा हुँदा प्रधानमन्त्रीकै नामको फुटबल के अरे, फुटबल हो कि के अरे प्रतियोगिता, त्यो प्रतियोगितामा शुद्ध जनताले स्वतःस्फूर्त नाराबाजी विरोधमा गरेको छ। तर म झापादेखि महोत्तरीसम्म र देशभरि पनि गइरहेको छु। म तपाईँले कञ्चनपुर पनि देख्नु भएको छ मलाई, जहाँ पनि जनता उत्साहित भएर हाम्रो कुरालाई सुनेको पनि छ, स्वागत गरेको छ, सम्मान गरेको छ। यसले के देखिन्छ भने जनताले फेरि एकचोटि यो देशको परिवर्तनको वाहक पनि माओवादी केन्द्र हो, इमान्दारितापूर्ण ढङ्गले सुशासन गर्ने पनि माओवादी हो भन्ने बुझेको छ। त्यसकारण जनताले मन अर्कै बनाइसकेको छ। तपाईँहरू जस्तो पत्रकारले बिगारिदिनु हुँदैन, त्यति मात्रै हो।
होइन सर, एकदम हामी सर सधैँ तपाईँलाई साथ सहयोग र तपाईँलाई मन पराउने नेतामध्ये म मान्छु सर एउटा। तर के हो भने, किनभने मेरो बुवा आफै सर तपाईँको पार्टीमै लागेको छ, पहिलादेखि।
धन्यवाद।
र उहाँलाई अहिलेको अवस्था कस्तो भइदिएको छ भने उहाँलाई मलाई पनि भन्न बाध्य हुन्छु, उहाँलाई भन्छु यो माओवादी केन्द्र छाडिदिनुपर्छ। किनभने म स्पष्ट भन्छु तपाईँलाई, पहिला शहीद भएका थिए, तपाईँ पनि सरकारमा कतिचोटि बस्नुभयो, तर शहीदहरू अहिलेसम्म पनि न्याय पाएका छैनन्। जस्तो अवस्थाहरू अहिले पनि उहाँहरू पीडित छन्।
त्यो तपाईँले
सर के भन्नुहुन्छ उहाँहरू एउटा सानो बच्चालाई
अब यो पनि तपाईँले नबुझेको रहेछ भन्ने कुरा मैले बुझेँ, तपाईँलाई थाहा रहेनछ भन्ने कुरा। अहिले माओवादी केन्द्रको नेतृत्वको सरकार भएको बेलामा जनयुद्धका हजारौं शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेर सम्मानित गरियो। पहिलोचोटि शान्ति सम्झौता भएपछि बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने निर्णय गरियो। पहिलोचोटि अहिले यो टिआरसी सम्बन्धी विधेयक चाहिँ पारित गरियो सर्वसम्मत रूपले माओवादीकै नेतृत्वमा। अब आयोगहरू बनिसकेपछि सबै शहीद परिवार, बेपत्ता योद्धा परिवार सबैलाई राज्यले नै सम्मान गर्ने ढोका खुलिसकेको छ। त्यसो भएको हुनाले माओवादीले शहीदलाई वास्ता गरेन भन्ने कुरा बिल्कुल गलत हो। बरु पछिल्लो पटक माओवादीले धेरै मेहनत गरेर यो विषयमा देशभरिका शहीदहरूलाई राष्ट्रिय शहीद पनि भन्यो।
एउटा जनताले सर हामी माथि
सुन्नु, तपाईँलाई म यो पनि भन्न पर्ने नै भयो, तपाईँले त्यहाँ त्यस्तो कुरा गरेपछि, किनभने अहिले तपाईँ हेर्नुभयो भने हामी सकेसम्म शहीद परिवारको घरमा बस्ने कोसिस गरेका छौँ, जनताको घरमा बसेका छौँ, जनताले जस्तो खान्छन् त्यस्तै खाएका छौँ, जसरी बसेका छन् त्यसरी नै बसेका छौँ हामी। त्यसकारण विगतमा अलिकति जनतासँगको सम्बन्ध हाम्रो कमजोर भन्ने हामीले महसुस गऱ्यौँ, आत्मसमीक्षा भयो। हाम्रो वर्गसँग, हाम्रो राजनीतिक मुद्दासँग, हाम्रा शहीद बेपत्ता परिवारसँगको सम्बन्ध जति दह्रो हुनुपर्थ्यो त्यो लुज भएको हुनाले पनि माओवादीलाई त्यसले फाइदा नगर्ने।
त्यही त सर, जनताहरूले के भन्दो रहेछ भने अहिलेको जुन छ नि जागरण अभियान, त्यो जागरण अभियान भनेको तपाईँले पर्सनली जनताहरूले तपाईँलाई साथ दिएको छैन। अहिले अलि मधेसमा कमी कमजोरी भएको छ सङ्गठन, र त्यसलाई उजागर गर्नको लागि तपाईँलाई चतुर खेलाडी भनेर भनिन्छ नि, तपाईँ यहाँ मधेसमा आएर तपाईँ चतुराई गर्न खोज्नुभएको भनेर मधेसका जनताहरूको आरोप छ सर।
अब यो मधेसको जनताको आरोप बिल्कुल होइन।
क्यामेरा माइकमै भनेको ठिकै छ, क्यामेरामै।
मधेसको जनताले त हृदय खोलेर मलाई र मेरो टिमलाई स्वागत गरेको छ, सम्मान गरेको छ, खुसी साथ खुवाएको छ, राखेको छ। यो तपाईँले भनेको कुरा केही हिजोका मधेसवादी आफूलाई मसिया ठान्ने पार्टीहरू आत्तिएको छन्। माओवादीको यो हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानबाट छटपटाएको हुनाले चाहिँ तपाईँले अहिले भने जस्तो उनीहरूले भने हो, ती मान्छेहरू अवसरवादीहरूले भनेको कुरा हो, त्यो जनताले भनेको कुरा होइन। जनताले त हामीलाई चाहिँ दिल खोलेर स्वागत गरेको।
अनि फेरि सर तपाईँ सत्तामा आउनुहुन्छ, राम्रो गर्नुहुन्छ, मधेसमा यो जागरण अभियान सफल होस् भन्ने कामना फेरि दिँदैछु। अनि यहाँका जनताहरूले के पाउने सर त, के छ मिसन भिजन सटिकमा भनिदिनु।
जनताले धेरै चिज पाउँदै गएका छन् र अझ आउने दिनमा धेरै चिज पाउँछन् पनि। अहिले हामी जहाँ जहाँ गएका छौँ त्यहाँ त्यहाँ ऐतिहासिक र पौराणिक स्थलहरूलाई देशभरि स्थापित गरेका छौँ हामीले। तपाईँ झापामा गएर हेर्नुभयो भने सबभन्दा होचो भूभागमा गएर राष्ट्रिय झन्डा फहरायौँ र त्यो देशभरि देखियो। अनि त्यहाँ पर्यटनको विकास हुन्छ, पर्यटन धेरै आउनुपर्छ भनेर हामीले अपिल गऱ्यौँ। त्यसले के हुन्छ, त्यस क्षेत्रको जनताको आर्थिक जीवनमा त सकारात्मक परिवर्तन आउँछ। तपाईँ किचक बदमा गएर हामी बिहानभरि हेऱ्यौँ र त्यसको बारेमा नै अपिल गऱ्यौँ। यहीँ आज महोत्तरीमा हिजो बेलुका आउने बित्तिकै हामी लक्ष्मीनारायण मठदेखि लिएर त्यो रामसीताको बिहामा माटो लगेको ठाउँको तलाउमा बसेर हामीले हेऱ्यौँ र यो पर्यटकीय धार्मिक पर्यटकीय स्थल हुनसक्छ, त्यस कारण जनतालाई हामीले त्यहीँबाट अपिल गऱ्यौँ। त्यहाँको नगरपालिकाले समर्थन पनि गरे। भनेपछि यसले जनतालाई सिधै फाइदा गरेन त। अनि हामीले बाटोघाटो जस्तो यहाँ ड्राइपोर्टको कुरा, यो सुक्खा बन्दरगाह मेरै पालामा अगाडि बढाउने भनेर मैले धेरै चिज अगाडि बढाइसकेका थिएँ। मैले गएर अवलोकन गरेँ, त्यहीँबाट अपिल गरेँ छिटोभन्दा छिटो यो ड्राइपोर्ट बन्नुपर्छ। मैले भने सदनमा नै हामी यो विषय उठाउँछौँ, अनि महोत्तरीको जनतालाई फाइदा हुँदैन। यो बाटोघाटोको कुरा, यहाँ डुबानको समस्या रहेछ जलेश्वरमा, त्यो डुबानको समस्या समाधान गर्न भारत सरकारसँग नि कुरा गर्छु भनेर मैले भने जनताको अगाडि। यसले जनतालाई फाइदा भएन? त्यहाँ प्रत्यक्ष फाइदा भइराखेको छ जनतालाई, मधेसको जनतालाई। र मधेसी जनता एकचोटि फेरि 64 जस्तै अब हाम्रो लागि चाहिँ साँच्चै इमान्दार भएर सोच्ने माओवादी नै हो, हाम्रो विकास र समृद्धिको काम गर्ने माओवादी नै हो भन्ने बुझेको छ। तर यो क्षेत्रका अवसरवादीहरूको टाउको दुखिया छ, टाउको दुखाइको विषय बनाएको छ।
दुखाइको विषय बनेको छ। सर धन्यवाद, तपाईँ आफ्नो अमूल्य समय दिनुभयो यति कार्यव्यस्तताको बावजुद, त्यसको लागि हृदयदेखि धन्यवाद सर।
ल ल ल ल
र तपाईँ यस्तै यो जनतासँग जागरण अभियान तपाईँको शुभ होस् र तपाईँ राम्रो गर्न सक्षम हुनुहुन्छ भन्ने आशाको साथमा अहिले बिदा चाहन्छु।
ल ल धन्यवाद, ल thank you, ल।